सम्पूर्णलाई नमस्कार। र अहिले म चाहिँ यहाँ नर्थ सिक्किममा छु र यो जुन हजुरहरूले देख्नुहुन्छ यो एकदमै हाइएस्ट झरना रहेको छ, प्राकृतिक रूपको झरना। यो झरना चाहिँ नर्थ सिक्किमको छुबम्बु भिलेज भन्छ, जहाँ बाल्यपनमा मेरो दिनहरू बितेको थियो। त्यो जग्गाको चाहिँ रहेको छ छुबम्बु भन्ने, छुबम्बुको झरना भनेर हामी बुझ्न सक्छौँ। र बाल्यपन चाहिँ यहाँ हामी स्कुल लाइफ कक्षा 5 सम्म पढ्दाको यो जति पनि जङ्गलहरू छ र यो झरनाको फेदीमा हामी गएर त्यसको पानी त्यो बगेको अन्तिमको पानीमा चाहिँ गएर हामी त्यो खेल्ने गर्थ्यौँ। र यो जति पनि रमणीय दृश्य देख्न सक्नुहुन्छ, यो एकदमै घनघोर जङ्गल छ। र यहाँ मुनिको जुन आवाज आइरहेको छ, यो टिस्टा आवाज देखिराख्नु भएको छ तपाईँले, यो बाटो बितेर टिस्टा छ। र यसरी चाहिँ यो एकदमै प्राकृतिक मनोरम सुन्दर दृश्य देख्न सक्नुहुन्छ झरनाको। र हजुरहरूलाई म बिस्तारै बिस्तारै यो टुर गराउने छु अगाडि। र बिस्तारै यहाँ देख्न सक्नुहुन्छ यो छुबम्बुको झरना यहाँ माथि। त्यस पछाडि म अब यो ठ्याक्कै यो पारी छ भने यो वारी म अहिले यो स्पेसली अर्ग्यानिक भिलेज सिक्किमको यो उत्तिसघारी भन्ने ठाउँ हो यो चाहिँ। र यहाँ पनि हामी सानोमा धेरै बसेका थियौँ। र उत्तिसघारीमा यो एकदमै यहाँको यो लोकल टिपिकल व्यक्तित्वहरूको साथमा यो टिपिकल घरहरू देख्न सक्नुहुन्छ हजुरले। सबै टिपिकल जमिनहरू रहेको छ, जग्गा जमिनहरू। अनि सबै यो टिपिकल, यो चाहिँ हाम्रो ठ्याक्कै भन्नु उत्तिसघारी भन्ने जग्गाको हो यो। सबै टिपिकल बसोबास रहेका छन्। र यहाँबाट हामी नेक्स्ट यो छुबम्बुको माथि यो पारी पर्छ, वारी चाहिँ तपाईँको उत्तिसघारी रहेको छ। यो हामी अहिले पुलमा आएका छौँ र अत्यन्तै सुन्दर पुल हो यो, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हामी अहिले यहाँ यो पुल तपाईँले देख्न सक्नुहुन्छ, यो पारी यो पुल अति सुन्दर पुल। र यो पुलबाट यहाँ हामी देख्न सक्छौँ, यो चाहिँ ठ्याक्कै पुलबाट यहाँ हामी छुबम्बुको जुन यो झरनालाई अवलोकन गर्न सकिन्छ। ठ्याक्कै एकदम रमणीय, सुन्दर, शान्त। र यो मुनि खोला बगिरहेको छ, यो चाहिँ जुन टिस्टा भन्छ, एकदमै बिल्कुलै रमणीय ठाउँ रहेको छ।